आज असार 22 गते बजारले देखाएको एउटा सामान्य डोजी क्यान्डल है, साताको पहिलो कारोबार आइतबार के छ त है, इन्भेस्टर र ट्रेडरको माइन्डसेटहरू कस्तो हुनुपर्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। डेफिनेटली पनि आज बजार सामान्य बढेको हामी देख्न सक्छौँ। डेफिनेटली पनि 2.40ले बढेको अवस्था छ। प्रिभियस विगतमा जस्तो लेभलले बढेको थियो त्यो लेभलले बजार बढ्न सकिरहेको अवस्था छैन, त्यो लेभलको आक्रामकता बजारमा देखिएको अवस्था छैन। भनेपछि के छ त है, अब हाम्रो रणनीति कस्तो हुनुपर्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि सरस्वती नेप्से इन्डेक्सतिर ध्यान आकर्षण गराउन चाहेँ है। सरस्वती बजारलाई आज हेऱ्यो भने सब इन्डेक्सतिर ध्यान आकर्षण गराउन चाहेँ। ब्याङ्किङ सब इन्डेक्स सामान्य बढेको देख्न सकियो, डेभलपमेन्टमा अलिकति भारी गिरावट देखियो। फाइनेन्स उल्लेखनीय रूपमा वृद्धि गरि नै रहेको अवस्था छ, कन्टिन्युस 3 दिन भइसकेको अवस्था छ। होटेल लाइन सामान्य करेक्सनमा देखियो, हाइड्रो पावरमा करेक्सन जस्तो देखियो। इन्भेस्टमेन्ट सामान्य वृद्धि देखियो, लाइफ इन्सुरेन्समा गिरावट देखियो। म्यानुफ्याक्चरिङ लाइन सामान्य वृद्धि नै छ भनेपछि माइक्रो फाइनेन्स सामान्य गिरावट। भनेपछि ओभरअली बजारलाई हेर्ने हो भने के छ भन्दाखेरि बजारमा चाहिँ बायर र सेलरको चाहिँ 1 to 1 fight भइरहेको अवस्था छ र केही थोरै ट्रङ्क अफ पर्सनले चाहिँ बायरले जितेको जस्तो अनुभूति मात्रै बजारले देखाइरहेको अवस्थामा 2708बाट बजार खुलेको आज बजार 2700 लगभग 2706तिर आज बजार टुङ्गिएको अवस्था हामी देख्न सक्छौँ है। अभियसली नै बजारले त्यस्तो भनेको जस्तो आक्रामकता देखाउन सकेन। बिचमा बजार लगभग पुगिसकेको अवस्था थियो, 2721भन्दा माथि पुगेको अवस्था थियो, तर त्यसलाई स्टेबलाइज र क्यापिटलाइजेसन गर्न सकेन, होल्ड गर्न सकेन र स्टेबल हुन सकेन भन्न सक्यो र बजार भत्किएको छ। र कारोबार पनि 9 अर्बको भएको अवस्था छ, कारोबार राम्रै देखिएको अवस्था छ। आज अलिकति सेलिङ कारोबार पनि बेसी भएको कारणले गर्दाखेरि कारोबार अलिकति बढेको हो कि जस्तो अनुभूति त भइरहेको अवस्था नै छ। भनेपछि 87 वटा स्क्रिप्टहरू हरियो देखियो, एडभान्समा नदेखिए। डिक्लाइनमा 162वटा कम्पनी देखि नै रहेको अवस्थामा के छ त है, टप गेनरमा एनएफएस देखिरहेको अवस्था छ, जिएमएलआई देखिरहेको अवस्था छ, आरएचजिसिएल देखिरहेको अवस्था र अप्पर हेवा र जेएफएल देखिन्छ भने चाहिँ टप लुजिङमा है त, टप लुजिङ है। एकचोटि रिफ्रेस गरेर हेरौँ। नयाँ साथी हुनुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोला है, सबैले सपोर्ट दिनुहोला भन्न चाहन्छु है। जिआरडिबिएल देखिरहेको अवस्था छ, सिन्धु देखिरहेको अवस्था, खानी खोला जिएसवाई देखिरहेको अवस्था छ। भनेपछि के छ त है, टेक्निकल चार्टलाई हेर्ने हो भने प्रिभियसली दुईवटा क्यान्डलको मलाई चाहिँ चर्चा गर्न मन लाग्छ है। यो दुईवटा क्यान्डलले के जनाउँछ त? अघिल्लो दिनको क्यान्डलले नि सेम क्यान्डल इन्डिसेसन नै देखायो, डिसिजन केही पनि दिन सकेन बिहिबारको। आजको क्यान्डल सरसर्ती हेर्ने भने त्यस्तो आज पनि त्यस्तो धेरै आक्रामकता बजारले देखाउन सकेन। सेलरहरूको बिजारोपण चाहिँ केही पोर्सनमा भएको अवस्था छ, लगानीकर्ता सुपर एक्साइटेड देखिँदैन भन्ने कुरा चाहिँ देखिरहेको अवस्था चाहिँ आज क्यान्डलले पनि छ। भनेपछि यो क्यान्डलले पनि इन्डिसेसन है, doji candle, long leg doji candle, लामा लामा धर्का भएका स्याडो भएका क्यान्डलहरूको होइन हामीले चाहिँ त्यसले बुझ्ने गर्छौँ। अब यसरी आजको दिन पनि यो दुई दिन हेऱ्यो भने डिसिजनै दिन सकेन कता जाउँ भनेर बजारले एकदमै न्युट्रल फेजमा काम गरिरहेको अवस्था छ। भनेपछि हाम्रो प्रतिरोध त अलिकति माथि नै छ। प्रतिरोधलाई हेऱ्यो भने यो एउटा 2700 लगभग यो 40को एरिया हाम्रो एउटा मेन प्रतिरोध छ। यो प्रतिरोधको छेउछाउमा रियाक्ट गर्दैछ। अब हेरौँ, अब यो प्रतिरोधलाई ब्रेक गर्न नसक्ने हो भने फेरि डिमान्ड जोनमा रिपिट फर्किन पनि सक्छ है। अब लगभग मेरो विचारमा चाहिँ यदि स्क्रिप्ट झरिहाल्यो भने I mean NFC अलिकति झरिहाल्यो भने लगभग 2740को वरिपरि गएर रिजेक्सन देखाएर फेरि पनि फर्केर चाहिँ लगभग 2680सम्म मात्रै आउँछ, अथवा म्याक्सिमम् झन् फिबोनाचीको 0.5 लेभलसम्म आउन सक्छ, त्यो भनेको 2660सम्म, अनि फेरि रिपुल ब्याक गर्छ जस्तो चाहिँ मलाई लाग्छ। यदि यस्तो भइहाल्यो भने अब 2740 जाने है, अथवा माथि पनि हुनसक्छ यो 2770 वरिपरि है। त्यसपछि फेरि एउटा करेक्सन देखाउने है सब 2660 वरिपरिको, अनि त्यसपछि स्पाइक हानेर चाहिँ मासतिर जाने यात्रा हुन सक्छ भन्ने मेरो आकलन रहि नै रहेको छ है। हेर्दैछ अब यस्तो हुन्छ कि हुँदैन है, ठिक छ, भएन भने ठिक छ है। अब I hope कि अब यस्तो भइदियो झन् एउटा चाहिँ हेल्दी पुल ब्याक पनि भइ नै हाल्छ। ठाडै जानुभन्दा बिस्तारै करेक्सन गर्दै एकुमुलेसन लिँदै गयो भने नयाँ साथीहरूको पनि आगमन हुन्छ है। यसले अझै बजारलाई चाहिँ अलिक स्ट्रङ मोमेन्टम देखाउँछ है। ठिकै छ, यस्तो हुन्छ कि जस्तो मलाई लागिरहेको छ। यो हाम्रो 2740को मेन प्रतिरोध छ। अर्को प्रतिरोध भनेको न्युजको कारणले बनेको प्रतिरोध पनि हामी देख्न सक्छौँ 2740, यो पनि एउटा प्रतिरोध र रेजिस्टेन्स बन्न गयो। डिमान्ड जोन हामी सबैलाई थाहा नै छ, 2600को एरियातिर छ। अर्को भनेको डिमान्ड जोन है 2580को एरिया, यो दुईवटा कोरिडोरमा चाहिँ बजार खेलिरहेको अवस्था छ। भनेपछि यो कोरिडोरबाट फुत्किन सकिरहेको अवस्था छैन, तर यसपालि चाहिँ त्यो सब बजार फुत्किन्छ कि जस्तो चाहिँ यो एरियाबाट फुत्केर चाहिँ मास्तिरै अघिल्ला दिनका हाईहरू चुम्न जान्छ है। 3000भन्दा माथिको लाइनतिर चाहिँ टचअप गर्न जाने जस्तो भाइब्स चाहिँ आइरहेछ। कमर्सियल ब्याङ्क पनि एउटा मेजर एक्सटेन्डेड डिमान्ड जोनमा भएको हिसाबले अब कमर्सियल ब्याङ्कले नि अब केही राम्रो सुदृढीकरण गर्ला भन्ने हामीले एक्सपेक्टेसन नै गर्न सक्छौँ, त्यो त छँदैछ। भनेपछि हामीले सेभ गरेका इन्डिकेटरले चाहिँ के भन्छ त, बजारलाई कसरी चाहिँ हेरिरहेको अवस्था छ त्यो पनि हेरौँ। सरसर्ती बोलिङ्गर ब्यान्डबाट हेर्न चाहेँ, बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई चाहिँ धकेलिरहेको अवस्था छ, अलिकति बेलुन जस्तो फुलेको छ, भोलाटिलिटी बढ्न कोसिस गर्दैछ बजारमा भन्ने कुरा देखिरहेको अवस्था छ। भनेपछि अब हामी यो मिडल ब्यान्डभन्दा माथि नै छ भनेपछि स्टिल बजार चाहिँ सकारात्मक लयमा जाँदैछ भन्ने कुरा बुझिरहेको अवस्था बोलिङ्गर ब्यान्ड सामान्य इन्डिकेटरबाट देखियो। भनेपछि इएमए माथि छ, एउटा ट्रेड अब्जर्भेसन भइ नै हाल्छ, लगभग योभन्दा 3-4 दिन अगाडि नै ट्रेड अब्जर्भेसन इएमएबाट भइ नै सकेको अवस्था थियो, भनेपछि ठिकै छ। पिभोट पोइन्टको सरसर्ती हेऱ्यो भने जुन R1को एउटा चाहिँ मेजर रेजिस्टेन्स जस्तो देखिन्छ पिभोट पोइन्टको 2710को, त्यसमा रियाक्ट गरिरहेको छ, त्यसलाई ब्रेक गर्ने सिधै जाने चाहिँ 2790 91 भन्ने कुरा यहाँनिर पिभोट पोइन्ट नयाँ भर्खरै बनेको पिभोट पोइन्टले देखाइरहेको अवस्था चाहिँ छ। अब हेर्दै जाउँ के हुन्छ। मेन चाहिँ भोल्युम है, भोल्युम बढिरहेको अवस्था छ। डेफिनेटली पनि भोल्युममा त्यस्तो कुनै भनौँ न अलिकति नेगेटिभ केही पनि छैन। जुन यो मुभिङ एभरेज लाइन छ योभन्दा माथि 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 नै बसिरहेको अवस्थाले गर्दाखेरि बजार एट the and बढ्ने नै हो होइन, एट the and पुल ब्याकै दिने हो होइन, एट the and सकारात्मकै हुने हो होइन, नयाँ लय पक्ड्ने नै हो जस्तो अनुभूति चाहिँ गराइरहेको अवस्था छ। भोल्युम सेक्सनले हेर्दाखेरि अलिकति भोल्युममा अलिकति वृद्धि भएको हिसाबले ठिक छ। अब हेर्दैछौँ। अब त्यहाँबाट गएर एमएसी मुभिङ एभरेज च्यानलबाट पनि पोजिटिभै छ भनेपछि ओभरअली हामीले चाहिँ नर्मली मैले यो दुईवटा इएमए लगाइरहेको छु अहिलेको अवस्थामा, 9 र 15। यो हेर्दाखेरि पनि तपाईँको यो जब 9 र 15लाई क्रस ओभर गर्छ यहाँबाट एउटा बाई अब्जर्भेसन नै हुन्छ है। अब डेफिनेटली पनि अब धेरैले ट्रेड प्लान गर्नुभएको होला, राम्रै हुने सङ्केत छ है। एक्जिट लिनुभन्दा चाहिँ इन्ट्री गरेर बस्दा नै रिवार्ड मिल्ने सम्भावना र तपाईँको सरसर्ती एमएसिडीमा सकारात्मक देखिरहेको अवस्था छ। नेप्से हेरेर हेर्ने सकारात्मकता एमएसिडीमा छ। एकचोटि तपाईँको यो जेरो लाइनभन्दा माथि गयो नि त एमएसिडी है, एमएसिडीको स्ट्रेन लाइन माथि गएको इनभ्यालिड भएर तल आयो, फेरि जेरो लाइन माथि जाँदैछ, अब जाँदा चाहिँ अलिकति ठुलै जान सक्ने भन्ने चान्सेस हुनसक्छ भन्ने कुरा चाहिँ हो है। प्रिभियसली पनि हामीले प्रिभियस डाटाहरू नै हेऱ्यो भने त्यस्तै सिनारियो भयो, जस्तै यहाँबाट पुल ब्याक भयो, तल झऱ्यो, तर त्यसपछि गएपछि अलिक ठुलै गयो भने जस्तै त्यो सिनारियो हुने चान्सेस छ। डाइभर्जेन्टहरू हामी देख्न सक्छौँ। डाइभर्जेन्ट भनेको के हो, योभन्दा यो माथि नै छ, योभन्दा यो माथि नै छ र योभन्दा यो माथि नै छ भनेपछि यसरी माथि माथि ग्राफ यसरी फर्किरहेको छ। हो, यो चाहिँ पोजिटिभ डाइभर्जेन्स छ बजारको एमएसिडीबाट भन्ने कुरा देखियो, सिम्पल कुरा भइगयो। अरू भनेको एडिएक्स एकचोटि 25भन्दा माथि गयो, प्रिभियसली एकचोटि दुईचोटि तिनचोटि भइसक्यो इनभ्यालिड भएको छ। अब चाहिँ 25भन्दा माथि चाहिँ अलिकति ठुलो मुभमेन्ट जान सक्छ, जस्तै प्रिभियसली गएको जस्तै एग्रेसिभली जान सक्छ भन्ने एउटा आकलन गर्न चाहिँ सक्छौँ। अब हेर्दैछौँ है। स्ट्याटिस्टिक आरएसआई चाहिँ अब लगभग ओभरबटतिर पुगेको छ, थोरै करेक्सन, थोरै एरियातिर थोरै साइड जस्तो 2-4 दिन खेल्ने अनि फेरि अब जाने हो भने पोजिटिभ भने फर्किने टाइपको हुन्छ, जस्तै यहाँ भएको जस्तो यहाँबाट झर्ने फेरि यसरी फर्किने टाइपको, अथवा माथि जाने यसरी नै जान्छ, यसरी झर्ने थोरै माथि जाने अब माथि नै जाने यसरी जान्छ। त्यस्तो टाइपको सिनारियो चाहिँ हुनुपर्छ यदि बुलिस बजार हुने हो भने, नत्र भने भोलिबाट सुई सुई अब झरेर सिधै ओभरसोल्डतिर फेरि आइ नै हाल्छ। अलिक छिटो छिटो रियाक्सन गर्छ यो इन्डिकेटरले चाहिँ। भोलिको दिन पनि थोरै करेक्सन हुन सक्ने प्रोभाबिलिटी चाहिँ देखाइरहेको छ। झर्ने हो भने यहाँबाट सुइँ झरेर यहाँतिर आउँछ, जस्तै यहाँबाट झरे जस्तो है चट्टै तल आउँछ। यो अब यो हुन्छ हुँदैन हेर्दै है। अरू त ओभरअल ठिकै छ। आरएसआई नर्मली धेरैले आरएसआई हेर्छन्, आरएसआई ओभरबटतिर पुगिसकेको अवस्था छ, थोरै आरएसआई ओभरबट भएको हिसाबले माइनर करेक्सन हुन सक्ने चान्सेस त है देखाइ नै रहेको अवस्था छ। भोलिको दिन 2740 टचअप गरेर फेरि माइनर करेक्सनतिर मैले भने जस्तो लाग्ने हो कि अनुभूति भइरहेको अवस्थामा इचिमोको क्लाउडले के भन्छ त, इचिमोको क्लाउडले चाहिँ कन्भर्जन लाइनले तलबाट क्रस हानेको छ है। जब कन्भर्जन लाइनले क्रस हान्छ है, जब तपाईँको ल्यागिङ स्पान मासतिर जान्छ, यो क्लाउडभन्दा माथि माथि जान खोज्छ र यो कन्भर्जन र बेस लाइनलाई क्रस गर्दै माथि माथि जान थाल्छ, तब चाहिँ अलिकति एकुमुलेसन चाहिँ स्ट्रङ छ है भन्ने कुरा। जस्तै प्रिभियसली हेर्ने भने यो निलो लाइन माथि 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 गयो, बजार पनि बढेको देखिन्छ है। अब भनौँ न एक हिसाबले अलिकति यो ल्यागिङ स्पानले चाहिँ अलिकति प्रिभियसका एसएमएहरूलाई इएमएहरूलाई क्यालकुलेसन गरेर देखाउने भएको हिसाबले क्लोजिङ प्राइसहरूलाई अलिकति यो माथि माथि जाँदाखेरि चाहिँ बजार अलिकति सकारात्मक हुन सक्ने हो कि भन्ने कुरा हो। र क्लाउड पनि लगभग क्लोज हुन लागेको हिसाबले चाहिँ अब सामान्य करेक्सन जस्तो हुने है, मैले भने जस्तो त्यसपछि स्पाइक हान्न बुम हुने चान्सेस चाहिँ हाई प्रोभाबिलिटी मैले बजारको देखिरहेको थिएँ। अब हेर्दै जाउँ कस्तो हुन्छ के हुन्छ, त्यस बजारले यात्रा समाउनु पर्ने हो भन्ने कुरा इचिमोको क्लाउडबाट पनि एकदमै सङ्केत चाहिँ आइरहेछ है। इचिमोको क्लाउड चाहिँ अलिकति लङ टर्मको लागि हेर्ने इन्डिकेटर, लङ टर्म इन्डिकेटरले लगभग अब बाई अब्जर्भेसन रेडी भयो है भन्ने कुरा देखिरहेछ। अब हेर्दै जाउँ कस्तो हुन्छ। अब एक दुईवटा स्क्रिप्टहरूको बारेमा चर्चा गरौँ। के छ त पछिल्लो अवस्थामा एनएफएसले चमक देखाइरहेछ, एकदम भयङ्कर मुभमेन्टहरू देखाइरहेको छ, एकदमै सेन्टिमेन्टल्ली ड्राइभ भइरहेको अवस्था छ। यो स्क्रिप्टलाई सरसर्ती हेर्ने अपरेटर म्यानुपुलेसन पनि होइन, एकदमै सेन्टिमेन्ट एकदमै चरम सस्तो लामो समय एकुमुलेसन है, त्यो हिसाबले चाहिँ एउटा चाहिँ चरम पोइन्टमा गएको छ। मेरो विचारमा अब रेजिस्टेन्सको एरिया छ, भोलि भत्किन पनि सक्छ, अलिकति स्पाइक यहाँसम्म आएर 860 वरिपरि स्पाइकबाट भत्किन पनि सक्छ, एउटा करेक्सन पनि हुनसक्छ भन्ने आकलन चाहिँ मेरो भइरहेछ पछिल्लो अवस्थामा हेर्दाखेरि है, ठिक छ। अहिलेको अवस्थामा 23मा छ एडिएक्स, ठिकै छ है। अब 82 छ आरएसआई, त्यो अब आरएसआई ओभरबट भएको हिसाबले पनि अब चाहिँ थोरै अब सेन्टिमेन्टले ड्राइभ भएको हिसाबले आइतबार सरी भोलिबाट अलिकति करेक्सन हुने चान्सेस के छ। अब करेक्सन पछिको पुल ब्याकमा कुरा गरौँ, ठिक छ। के छ त पछिल्लो अवस्थामा आरएचजिसिएलले चमक देखाइरहेको अवस्था छ है, आरएचजिसिएल है। के छ त यो स्क्रिप्ट राप्ती जेनरल कन्स्ट्रक्सन ठिकै छ। पछिल्लो अवस्था म्यासिभ मुभ छ, जसरी फिबोनाची लाएर हेऱ्यो भने किनेको साथीले होल्ड गर्ने कि त्यो अथवा प्रफिट बुक गर्ने भन्दाखेरि यस्तो वेट अब्जर्भेसनै छ। चाहिँ मेरो विचारमा 460 65 यात्रा क्लियरली पार गर्ने चान्सेस हाई देखाइरहेको अवस्था छ। 465 60 65मा चाहिँ केही किता एक्जिट प्लान गर्दा रिवार्डमय हुन सक्ला जस्तो देखिया छ। एडिएक्स 25 भन्दा माथि पछि हामीले बाई ट्रेडको कुरा गर्छौँ, अभियसली 25को एरियातिर आएपछि बाईको कुरा गर्छौँ। 30को एरियातिर पुगिसकेको अवस्थामा आरएसआई अलिकति ओभरबट छ भने चाहिँ भोलिको दिन अथवा पर्सिको दिनबाट चाहिँ केही करेक्सन देख्न पाइने हो कि जस्तो चाहिँ यो स्क्रिप्टमा अनुभूति भइरहेको अवस्था छ। अब हेर्दैछौँ है, ठिक छ। 60 65तिर चाहिँ केही किता सेल प्लानिङको लागि बस्दा राम्रो हुने जस्तो देखिरहेको अवस्था चाहिँ छ। तपाईँहरूलाई हाम्रो एनालाइसिस कस्तो लाग्छ, मनपर्छ भने है the एगेप ट्रेड रुमलाई चाहिँ सब्सक्राइब गर्न सक्नु। यति भन्दै आजलाई चाहिँ छोटो मिठो एनालाइसिसबाट बिदा माग्न चाहन्छु। हस्त नमस्ते, take care, have a good time, see you tomorrow 11 o'clock, bye.